नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ यो मेरो नयाँ भिडियोमा। सुदूरपश्चिम बैतडीको हरियाली र पहाडबीच बसेको एक पवित्र स्थान, शान्ति, आस्था र पहिचानको केन्द्र। यही ठाउँ हो शिवनाथ गाउँपालिकाको प्रसिद्ध शिवनाथ मन्दिर। हजारौं वर्ष पुरानो जनश्रुति बोकेर बसेको यो मन्दिर यहाँका स्थानीयहरूको गर्व र सम्पूर्ण बैतडीको आस्था बनेको छ। स्थानीयहरूको विश्वास छ कि शिवनाथ देव यसै ठाउँमा प्रकट भएर मानव कल्याणका धेरै कथा बोकेर बसेका छन्। यही विश्वासले गर्दा गाउँपालिकाको नाम पनि शिवनाथ राखिएको छ। यहाँ आउने प्रत्येक मानिसलाई, चाहे उनी स्थानीय हुन् वा टाढाबाट आएका किन नहुन्, एक अनौठो शान्ति र आध्यात्मिक अनुभूति जागृत हुन्छ। मन्दिरको संरचना परम्परागत पहाडी शैलीमा बनेको छ। ढुङ्गाको प्रयोग, पुरानो काठ र शान्त वातावरण मिलेर यसलाई अझै पवित्र बनाउँदछ। मन्दिरभित्र प्रवेश गर्दा खन्किने घन्टी, धूपको सुगन्ध र जल चढाउने भक्तजनको आवाजले वातावरणलाई आध्यात्मिक बनाइदिन्छ। हामी यो ठाउँमा चाहिँ कुनै मेला पर्व नभएको दिन गएको हुनाले तपाईलाई त्यो वातावरण, भिडभाडको वातावरण देखाउन असमर्थ भयौँ। आगामी दिनमा यो ठाउँमा गयौँ भनेपछि अवश्य तपाईलाई ती दृश्यहरू पनि देखाउनेछौँ। हामी स्वयं आज आफू पहिलो पटक, म आज पहिलो पटक यो मन्दिरमा पुगेको हुँ। शिवनाथ मन्दिर केवल धार्मिक केन्द्र मात्र होइन, सामाजिक भेटघाटको पनि मुख्य स्थान हो। यहाँ लाग्ने मेला र धार्मिक कार्यक्रमले स्थानीय संस्कृतिलाई अझै मजबुत बनाउँदछ। परिवार परिवार यहाँ आएर व्रत बस्ने, टीका लगाउने, मनोकामना राख्ने यी सबै गतिविधिहरूले मन्दिरको महत्त्व अझै बढाएको छ। यहाँका स्थानीयहरूका धेरै कथाहरू यस ठाउँसँग जोडिएका छन्। कसैको इच्छा पुरा भएको अनुभव, कसैको स्वास्थ्य सुधारको कथा, कसैले कठिन समयमा पार गरेका उनीहरूको अनुभव, यी सबैले शिवनाथ मन्दिरलाई केवल एउटा मन्दिर होइन, आशा दिने एउटा शक्ति बनाइदिन्छ। स्थानीयहरूको भावनामा यो मन्दिर उनीहरूको जीवन, संस्कार र पहिचानकै हिस्सा बनेको छ। यो स्थानमा पुग्नको लागि बैतडीको पाटनबाट 35 किलोमिटर जति मेलौली र त्यसपछि 12 किलोमिटर जति अझ भित्र गयो भनेपछि तपाईँ यो स्थानमा पुग्न सक्नुहुनेछ। रोडबाट 5 देखि 7 मिनट मात्र हिँड्यो भनेपछि तपाईँ यो सुन्दर दृश्य भएको मन्दिरमा पुग्न सक्नुहुनेछ, आफ्नो थकान मेटाउन सक्नुहुनेछ। वरिपरिको पहाड, खुला आकाश र मन्दिरको शान्त वातावरण सबैले मिलेर यहाँको सौन्दर्यलाई अद्भुत बनाउँदछन्। हाल छिमेकी समुदाय र स्थानीय तह दुवै मिलेर यस स्थलको संरक्षणमा ध्यान दिइरहेका छन्। मन्दिरको पुराना संरचना जोगाउने, मन्दिर सफाई सुधार गर्ने र आगन्तुकहरूका लागि सहज वातावरण बनाउने प्रयासहरू अघि बढाइरहेका छन्। भविष्यमा यहाँको धार्मिक पर्यटन अझै बढ्ने अपेक्षा गरिएको छ। शिवनाथ मन्दिर एउटा मन्दिर मात्र होइन, यो परम्परा, आस्था र मानवताको केन्द्र हो। यहाँ आउने जो कसैलाई यो स्थानले शान्ति दिन्छ, मनलाई हलुका बनाउँछ र विश्वासको एउटा नयाँ अनुभूति दिन्छ। पहाडको काखमा बसेको यो पवित्र स्थल पिँढी पिँढीले जगेर्ना गरिरहेको एउटा ऐतिहासिक र आध्यात्मिक धरोहर हो। यही शक्तिले मानिसहरूलाई बारम्बार यहाँ तानिरहेको हुन्छ। शिवनाथको शान्ति, श्रद्धा र आत्मिक ऊर्जा अनुभव गर्नको लागि हामी पनि यो स्थानमा पुग्यौँ, आध्यात्मिक ऐतिहासिक क्षेत्रमा पुग्यौँ। यहाँ मन्दिरको भिडियो देखाउन मनाही छ, भित्रका दृश्य कैद गर्न मनाही भएकोले बाहिरको फुटेज मात्र हामीले तपाईँलाई देखायौँ।
यो मोबाइलमा चाहिँ चार्ज 4% छ। अब म फटाफट फटाफट दौडेर भिडियो बनाउनु पर्यो, कसो भिडियो बनाउन मिल्दैन त।
आगामी दिनहरूमा पनि हामी तपाईँका लागि यस्तै भिडियोहरू ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार।